प्रहरीको त अब नाम निशानै छैन गाइजहरू, सबै
यो होटल पनि यता हेर।
आर्मी। यो होटल यो मन त थकाली किचन भन्ने रहेछ होइन, यो पनि सबै खतम ध्वस्तै भइसकेको छ। 5वटा होटल भयो होइन, हामीले यहाँ बाहिर हाइवेमा मात्रै देखेको होइन। यो गाडी साडी यहाँ पल्टाएर सबै छ। अब भित्रको कास्की जिल्ला अदालतको सबै त्यो
गाडी नै होइन
अदालत सबै खतम, जलाएर सबै राख भइसकेको
ओहो, भित्र नै सबै गएको छ है।
छ। नगरपालिका केही छैन, नगर समिति ल गाडी साडी जलेर पुरै
भित्र जाउँ त त्यो भित्र।
यो सबै यो भित्रको यो जिल्ला यो सिडिओ केही बाँकी छैन। अहिले पुलिसहरू आएर पुरै सङ्कलन गरिरहेको छ होइन। मलबाहरू सब जलेको अवस्थामा रहेको छ सबै। यो प्रदेश प्रमुख कार्यालय गण्डकी प्रदेश पोखराकोमा सबै खतम। ल हिँड हिँड हिँड। यो पुरै आगो लाग्छ, धुवाहरू ल हेर्नुहोस् त, पुरै अझैसम्म निभेन आगो है। भरे अगाडि हिँड्दा यो होला यता चाहिँ सबै अझै आगो बलिरहेको छ। ल गाइस, यो राष्ट्र ब्याङ्क चोक सब खतम छ। ल यहाँको जिल्ला हाम्रो जिल्ला प्रशासन कार्यालयमा केही बाँकी छैन। ल यता पनि जलाएको हो र तोडफोड भएर यता। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय खतम। ए गाडी ल यो मुख्यमन्त्री परिषद कार्यालय, यो प्रेस रजिस्टर कार्यालय सबै खतम छ, जलेर सब नाश, केही रहेन, केही रहेन।
खतम छ गाइस, ए सबै खतम, केही छैन।
मोटर बाइकहरू जलाएको छन्।
लोकसेवा कार्यालय पनि सबै खतम, उच्च अदालत बार एसोसिएसन सबै सब ढुङ्गा तोडफोड सबै, यहाँनिर पुरै ढुङ्गा हाना सबै। उच्च अदालतमा चाहिँ के छ तोडफोड,
यो बाइकहरू जलेको
सबै बाइकहरू चलेको केही छैन सबै होइन। भित्र सबै आगजनी। यो उच्च अदालत पोखरा पनि खतम भइसकेको छ। ढुङ्गाहरू सबै खतम छ है।
यहाँ पनि
के भवन रहेछ यो पहाड, सबै खतम छ यो होइन। यो चाहिँ न्यु रोडमा रहेको भवन हो, आग लागि कुन भवन हो यो, खतम छ कि यो के भवन चाहिँ के परेको। पोखरा महानगरपालिकाको अवस्था हेर्नुहोस् यस्तो छ, खतम छ, केही छैन, पछि केही बचेको छैन, सब खतम, जलेर ध्वस्त। आगो बलिरहेको छ भन्दै त मैले भाटभटेनीमा चाहिँ आगो निभेकै छैन, सबै खतम, पुरै बिल्डिङ खरानी भइसकेको छ, पुरै बिल्डिङ खरानी, केही बाँकी रहेन है गाइजहरू, केही बाँकी छैन है ल, सबै खतम।
यता त आगै बलेछ यार।
आगै लागिरहेछ, अझै पनि धुवा निस्किरहेछ। ल तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् भाटभटेनीको हालत। ल भित्र दुनदुनी आगो लागेको छ, अब यहाँ कुनै दमकल छैन, केही छैन होइन,
त्यो उस गर, जुम गरेर मिल्दैन।
मुस्लो निस्कियो धुवाको। बिल्डिङ सबै चलेर खरानी भइसक्यो, ल सबै खरानी भएको अवस्था चाहिँ छ। भाटभटेनीमा चाहिँ दुन्न आगो लागिरहेको छ, पब्लिकले हेर्नु चारैतिर सबै। यो आज आन्दोलन होइन, पुरै यो मान्छेहरू सक्क पुरै सबै हेर्नको लागि आइरहेको छ, कहाँ कहाँ के के क्षति भयो भनेर सबै मान्छेहरू यहाँ हेर्नको लागि मात्रै यो।
केही
अब यो एउटा दुइटा दमकलले के आउँछ नि।